नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। संसदको गतिरोध अन्त्य हुन सकेको छैन। नेपाली कंग्रेसले गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेमाथि उच्चस्तरीय संसदीय समिति नबनेसम्म हामी कुनै पनि हालतमा सदन चल्न दिँदैनौँ भनिरहेको छ। र अर्को एउटा सङ्कट के छ भने अब यो विनियोजन विधेयक ल्याउनु पर्ने समयमा नेपाली कंग्रेसले यो बखेडा गर्दाखेरि समस्या हुने भयो भन्ने खालको कुरा पनि आइरहेको छ। अब जेसुकै समस्या होस्, हाम्रो एउटा बटम लाइन छ, त्यो हो उच्चस्तरीय छानबिन समिति रवि लामिछानेमाथि हुनु पर्यो, किनकि सहकारी ठगमा उहाँको नाम मुछिएको छ। उहाँमाथि छानबिन नभएसम्म हामी कुनै पनि हालतमा सदन चल्न दिँदैनौँ भनिरहेको छ। अब यो गतिरोध अन्त्य हुन सकेको छैन। एकातिर जनताको आवाज बोल्नुपर्ने ठाउँमा जनताको आवाज बोल्न पाइराखिएको छैन। यो परिस्थिति एकातिर छ भने अर्कोतर्फ सुशासनको ठुलो नारा दिएर हिँडिरहेको यो सरकारले कतिको सुशासन दिन सकेको छ त? एउटा जीबी राईलाई जुन पक्रिने प्रक्रिया हो त्यसलाई पुरा गर्न सकेको छैन यो सरकारले। अघिल्लो सरकारले नै प्रक्रिया अगाडि बढाएको थियो। यो विषयमा गृहमन्त्री र प्रधानमन्त्रीको बीचमा डिबेट पनि चल्यो। अघिल्लो सरकारले नै भगाएको जीबीलाई भनेर गृहमन्त्रीजीले बोलिदिनु भयो चितवनमा। चितवनमै गएर प्रधानमन्त्रीले फेरि भन्नुभयो यस्ता वाहियात कुरा गर्ने रविजीले, उहाँको बीचमा पनि जीबीको लागि लिएर टसल चल्न थालेको छ। अब जीबीको वरिपरि घुमिरहेको छ राजनीति, सदन, संसद र सहकारी सबैतिर जीबी घुमिरहेको छ। यिनै सेरोफेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आफ्नो भूमिका कसरी निर्वाह गर्छ, यही विषयमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रमुख सचेतक राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र साई। हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेछ? एउटा जीबीको वरिपरि सदनमा डिबेट चल्छ, छानबिन समिति गृहमन्त्रीको लागि तिनै कारणले बन्नुपर्छ भनेर चर्को आवाज नेपाली कङ्ग्रेसले उठाइरहेछ, सदन अवरोध गरिरहेछ। तपाईँले हेरिरहनु भएको छ नि
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने बरु टेलिभिजन चलाउँदाखेरि रवि लामिछाने ठिकै थियो, कमसेकम टेलिभिजन चलाइदिए भए अहिलेसम्म उहाँले ल्याइसक्नुहुन्थ्यो कि। त्यो पहिला पहिला त्यो ल्याइया हो नि त धेरै पटक।
खोजेर जीबीलाई?
जस्तो पहिला पहिला हामीले अभियान चलाउँदाखेरि पनि विदेशमा अल्पत्र पार्ने मान्छेहरू ल्याएर यहाँ पक्राउ पनि गऱ्यौँ पुलिसमा लागेर। मलाई आज पनि याद छ 177 जनाभन्दा बढी चाहिँ मान्छेलाई दुबईमा लगेर एकजना मान्छेले ठगिदिए। हाम्रा साथीहरू हामी सबै मिलेर त्यो मान्छेलाई दुबईमै पक्राउ गऱ्यौँ र दुबईमै अदालतमा मुद्दा दर्ता गरेर उता दुबईकै अदालतले उनलाई चाहिँ दोषी ठहर गरेको छ र उनका नेपालमा भएका सहकर्मी सबै पक्राउ गरेर जेल हालिएको छ। कसैलाई अहिले 20 वर्ष, कसैलाई 30 वर्ष, कसैलाई 10 वर्षसम्मको जेल सजाय सुनाएको छ कि होइन। अब गृहमन्त्री भइसके पछाडि मजाले जीवीलाई ल्याउन सजिलै सकिन्छ, त्यो राजनीति गर्नुपर्ने कहीँ पनि कारण छैन।
उहाँलाई थाहा पनि छ नि, फेरि मलेसियामा छन् जीबी राई भनेर गृहमन्त्रीलाई थाहा पनि छ।
उहाँले अस्ति गएर गृहमन्त्रीले गएर अस्ति भेटेरै आउनुभएको हो, त्यहाँ प्रमाणहरू पनि छन् धेरै।
फेरि
उहाँ अघिल्लो पटक मलेसिया जाँदाखेरि उहाँ जो मलेसियामा हाम्रो गृहमन्त्री त्यतिखेर गृहमन्त्री हुनुहुन्थेन, पूर्व गृहमन्त्री भइसक्नु भएको थियो। उहाँलाई जो मान्छेले मलेसियाको एयरपोर्टमा जुन सापकोटा भन्ने छन्, जसले उहाँलाई खादा माला लगाए, उनी चाहिँ त्यहाँ जीबी राईको कम्पनीको मुख्य मान्छे हुन् र मलेसियाको कार्यक्रमै त्यतिखेर जीबी राईको ग्याङले गरेको थियो। त्यो भए हुनाले यहाँ के छ भने लुकाउनका लागि एकले अर्कालाई आरोप लगाउने, अर्कोले अर्कालाई आरोप लगाउने। सरकारको प्रमुख अहिले प्रचण्ड हुनुहुन्छ, देशको गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। उहाँले त्यो अरूलाई आरोप लगाउनै पर्दैन, उहाँले चाहिँ मजाले गएर समातेर ल्याएर आयो भइगयो। यदि आरोप लाउनु भएको हो भने त्यो सरकारमा किन बस्नु भएको छ?
सुपुर्दगी सन्धिले मिलेर मलेसियामा छन् जीबी राई ल्याउन सकिन भनेर त भने नि तपाईँहरू सामु नि।
त्यो है हावा कुरा गर्ने, हावा कुरा गर्ने तपाईँको के को सपुर्दगी सन्धि? रेड कर्नर नोटिसमा जारी नाम भइसकेको सुपुर्दगी सन्धि चाहिन्छ?
इन्टरपोलमा गइसकेको छ नि नाम, यसअघिकै सरकारले गरे नि।
अनि इन्टरपोलमा गइसकेका नाममा सुपुर्दगी सन्धि आवश्यकै हुँदैन। सुपुर्दगी सन्धि त इन्टरपोलमा, यो मैले भन्ने होइन, म सुरक्षा प्रमुख होइन। हिजो मैले डिआइजी नेपाल प्रहरीबाट रिटायर भएका डिआइजी केशव अधिकारीको इन्टरभ्यू सुनेको थिएँ, राष्ट्रिय सुरक्षा परिषदका सदस्य भइसकेका मान्छेको इन्टरभ्यू सुनेको थिएँ मैले। त्यहाँ कहीँ कतै सुपुर्दगी सन्धिको कुरै हुँदैन, त्यो हावा कुरा गरेर हुन्छ। म अहिले भने होइन, अहिले गृहमन्त्री चाहिँ अहिले राम्रो काम गर्दै हुनुहुन्छ, सिडिओलाई फोन गरेको भिडियो खिचेर हाल्नुहुन्छ होइन, अनि यसो गाउँतिर गएर दुई चारजना मान्छे युट्युब बोकेर अँगालो हालेको नि हाल्नुहुन्छ।
के गर्दैछन् त रविजी अहिले गृहमन्त्रीजी?
गृहमन्त्रीज्यू हेर्नुहोस्, म आज पनि तपाईँको शुभचिन्तकका हिसाबले बोल्दैछु। गृहमन्त्रीको काम के हो एकछिन बुझिदिनु पऱ्यो क्या। तपाईँलाई आज पनि भन्छु त, अहिले भर्खरै हिजो मात्रै सर्वोच्च अदालतले अस्ति मात्रै के गरेको छ, गिरिबन्धु टी स्टेटमा तत्काल गलत भयो भनेर सर्वोच्चले आदेश जारी गर्यो।
गलत भयो फैसला दिएछ।
अब गृहमन्त्रीको काम के हो भने त्यो गिरिबन्धु टी स्टेटलाई छानबिन गरेर दोषीलाई कारवाही गर्ने तपाईँको जिम्मामा हुन्छ। त्यो गाउँमा गएर सिडिओलाई फोन त मैले पनि गर्छु नि त अहिले, होइन होइन, अब एउटा गर्छु एकछिन,
तपाईँले गृहमन्त्री उठाइहाल्नुभयो साइज्यू, म त्यसमा थोरै थोरै जान्छु ल। ओलीजीले के भन्नुभएको छ भने 275 जनालाई हालिदियो भने त कानुन बनायो हो तत्कालीन संसदलाई भनेर उहिले भन्यो नि ओलीजीले त।
होइन, जो जो छन् हाल्नु पऱ्यो नि, गृहमन्त्रीले त त्यो हाल्नु पऱ्यो नि।
अब सब संसदलाई लगेर हाल्नुहुन्छ उहाँले?
गृहमन्त्रीले काम गर्ने भनेर आएको होइन हामीहरू।
हामी किन जितेका चुनाव? त्यसो भने त उहाँ टेलिभिजनमै सही थियो, हामी अभियन्तामै सही थियो नि त, म अभियन्तामै सही थिएँ नि त। हामी किनभने त्यो पदमा पुग्यौँ भने काम गर्छौँ भनेर आएको। काम गर्नुहोस् क्या। गिरिबन्धु टी स्टेटको दोषीहरूलाई छानबिन गरेर सिआइबीले दोषीलाई पक्राउ गर्नुहोस्। अर्को एउटा डार्क फाइल भन्ने आएको छ, जो रवि लामिछानेजी हाम्रो गृहमन्त्रीजीकै सहकर्मी, उहाँकै भाइ रवि लामिछानेजीसँगै जेल पनि पर्नु भएको थियो। हाम्रो के अरे युवराज कणेल भन्ने एकजना साथी हुनुहुन्छ, उहाँले त्यो कुरा बाहिर ल्याउनु भएको छ। सत्य असत्य जे भए पनि छानबिन गर्न पाउने त पूर्ण अधिकार छ नि त। त्यो कान्तिपुर शान्तिपुर लगायतका पत्र पत्रिकाका सम्पादकहरू जो छन् उनीहरूलाई चाहिँ युट्युबमा चाहिँ किन फन्डाबाजी गरेको? युट्युबमा आइसक्यो, अब गृहमन्त्रीको काम तिनलाई च्याप्पै समातेर गृहमन्त्रीले कहिलेकाहीँ सम्झाइदिनु पऱ्यो क्या दुई चारजना मान्छे। उहाँ अहिले पनि टेलिभिजनै छु जस्तो लाग्छ कि हो, अहिले देशको गृहमन्त्री हो उहाँ।
कहाँ हुन्छ उहाँ टेलिभिजन? तपाईँले टेलिभिजनको नाम बारम्बार दिनुभयो, टेलिभिजनमा हुँदाखेरि त गलत कसैले गर्यो भने अकबरे खुर्सानी पिनेर छाला काटेर लगाइदिनुहोस् भने होइन उहाँले नि,
हो अहिले उहाँले के भने त्यो कैलाशी रविया तिनीहरू जो भनिराख्नु भएको छ, उहाँलाई के अधिकार छ भने लगेर सिआइबी राख्ने हो कि अपराध महाशाखा राख्ने हो कि च्याप्पै समातेर जेलमा हालेर अनुसन्धान गरेर निर्दोष भए छोडिदिने हो, दोषी भए अदालतमा मुद्दा चलाउने हो। त्यो अधिकार गृहमन्त्रीको छ नि।
सबै हातमै छ।
निर्मलाको हत्याकाण्डको गृहमन्त्रीको हातमा छ नि, वाइट बडी गृहमन्त्रीको हातमा छ नि, एनसेल गृहमन्त्रीको हातमा छ नि, भुटानी शरणार्थी काण्ड गृहमन्त्रीको हातमा छ नि, सुन तस्करी गृहमन्त्रीको हातमा छ नि।
सुन तस्करी प्रकरण उहाँकै छ।
देशका जति पनि अपराध भएका छन् ठुल्ठुला, त्यसको छानबिन गरेर त्यसलाई कारवाही गर्ने सबभन्दा ठुलो अधिकार चाहिँ देशको गृहमन्त्रीसँग हुन्छ। अब देशको गृहमन्त्री त्यतातिर लाग्नु भएको छैन, अनि के गर्ने राख्नु भएको छ भने म अहिले पनि अचम्म लाग्छ। म मेरो जुम्लाकै मान्छे हुनुहुन्छ कि एकजना सिडिओ त्यहाँ चितवनमा। अब मैले हरेक दिन सिडिओलाई कुरा गर्छु। अब अहिले पनि तपाईँलाई भर्खरै थाहा छ, दैलेखको डिएसपीसँग मैले एउटा समस्या पऱ्यो भनेर अहिले फोन गरेँ। अब मैले के गर्नु त, तपाईँलाई एउटा क्यामेरा बोकेर अनि त्यो डिएसपीलाई कल गरेको अनि भिडियो रेकर्ड गरेर हालिदिनु युट्युबमा,
मैले यो गरेँ भनेर
होइन त्यो डिएसपीलाई फोन गरेको। म त सांसद मात्रै हो, गृहमन्त्रीले त तपाईँको के भने सिडिओ भने त सामान्य कुरा हो त गृहमन्त्रीका लागि। देशको राष्ट्रपतिलाई त कुरा गर्छ, आवश्यक पऱ्यो भने देशको प्रधानमन्त्री पक्रिने अधिकार हुन्छ गृहमन्त्रीसँग। गृहमन्त्रीसँग यस्तो अधिकार हुन्छ कि हेर्नुहोस्, म एउटा उदाहरण दिन्छु। त्यतिखेरका गृहमन्त्री को थिए मलाई थाहा छैन, तर अहिले पनि जयप्रकाश गुप्ता भन्ने नाम सुन्नुभएको छ, पहिलाका लामो समय मन्त्री बन्नुभएको, उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो बहालवाला।
सुनेको छ हो।
त्यतिखेरको गृहमन्त्रीले आफ्नै सञ्चार मन्त्रीलाई, आफ्नै क्याबिनेटमा बस्ने सञ्चार मन्त्रीलाई च्याप्पै पक्रेर जेल हालेको थियो, याद छैन? इतिहास त नेपालमा छ त। अनि रवि लामिछानेले केही गर्लान् भनेर जनताले जिताएको नि त।
रविजी त जीबी दाई त पुरानै सरकारले गृहमन्त्री तत्कालीन बेलामा नारायण काजी श्रेष्ठ र प्रचण्डजीहरूले नै भगाएको मलेसिया भनिदिनु भयो नि त।
त्यसो भने अहिले त्यसो भने पक्राउ गर्ने मुखले बोल्ने हो गृहमन्त्रीले? म यही कुरा अचम्म लाग्छ, टेलिभिजन चलाइराख्नु भएको छ कि गृहमन्त्री भन्नुभएको छ भन्ने कुरा उहाँले बुझ्नु भएको छैन जस्तो लाग्छ। यदि उहाँको वरिपरि कोही सहकर्मी हुनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँ गृहमन्त्री हो है,
त्यो भगाउनेलाई पक्राउ गर्ने अब
गृहमन्त्रीले त बोल्ने नै होइन नि, पक्राउ गर्ने हो अनि त्यसपछि बोल्ने हो, गर्नु पऱ्यो नि।
प्रचण्डजीलाई
प्रचण्डलाई पक्राउ गर्ने अधिकार पूर्ण छ नि गृहमन्त्रीसँग। अपराधीलाई भगाउ उहाँ गृहमन्त्रीले भनेअनुसार त जाने हो भनेपछि त फेरि मलाई अचम्म के लाग्छ भने यो गृहमन्त्रीको मुख ज्यादा चल्न थाल्यो, हात पटक्कै चल्न थालेन क्या। अब तपाईँ पनि टेलिभिजन सहकर्मी हुनुहुन्छ, त्यो टेलिभिजनमा बोल्ने बानी भएर हो कि है? म अहिले पनि भन्छु, जस्तो कमसेकम काठमाडौँको मेयर बालेनबाट सिक्नुहोस् न एक दुईवटा कुरा। कार्यकारी पद हो क्या गृहमन्त्री भने, सांसद भनेको कार्यकारी पद हुँदैन। सांसद भनेको त हामीले त मुद्दा उठाउने एजेन्डा मैले उठाएँ नि त अस्ति। गृहमन्त्रीले प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई दोषी भनिसकेपछि पूर्वको पक्राउ गर, मैले गर भनेको छ त, मैले पक्रिनु पऱ्यो नि त, किन बोल्नु पऱ्यो?
पक्राउ पर्ची जारी गर्नु पर्यो, पक्राउनु पर्यो, होइन भने बोल्नु भएन।
अब
यो देशको गृहमन्त्रीलाई थाहा छ कि भगाउने जीबी राई पूर्व
बाबा हो, कस्तो पद भएछ हौ, गृहमन्त्रीले बोलिदिने काम नगर्ने।
गृहमन्त्री,
यो त गृहमन्त्रीको त्यो डमी गृहमन्त्री भएन र।
यो प्रचण्डजी र उहाँहरू त एउटै किताबमा हुनुहुन्छ, एउटै सत्तामा हुनुहुन्छ, उहाँहरूकै कारण जोगिरहनु भएको छ।
अब उहाँले
तर कसरी चाहिँ यो दुईवटा कुरा मिलेन नि यसमा चाहिँ, उहाँले किन दोष लगाइदिनु भएछ?
होइन, तपाईँ र मैले बहस गर्नुपर्ने कारणै छैन। संसारको कुनै पनि देशमा यस्तो गृहमन्त्री छैन कि जसले बोलेर काम नगर्ने होस्।
हो, निरीह हो
संसारको कुनै पनि देशमा छैन। तपाईँलाई दुःख लागे लाग्छ, सुख लागे लाग्छ, अहिले पनि फाइल पल्टाएर हेर्नु, नेपालका हजारौँ मान्छेहरू, सयौँ मान्छेहरू गृहमन्त्री भयो होला। कोही गृहमन्त्री पनि आजसम्म नेपालको इतिहासमा यस्तो छैन कि हो काम गर्दैन थियो होला, बोल्दैन थियो।
तर बोल्दैन थियो।
यहाँ उहाँ बोल्नुहुन्छ, काम गर्नुहुन्न क्या?
उहाँलाई सकस त सहकारीले नै दियो नि त, ठग भनिदिए नि त
सहकारीले के गर्छ? होइन, सहकारीले उहाँले यसो हो नि, सहकारीको कुरामा गृहमन्त्रीले अहिले गिरी टिबन्डो स्टेटमा निर्मलाको हत्याकाण्डमा होइन, अनि त्यसपछि गएर अहिलेको पासपोर्ट काण्डमा, अनि त्यसपछि गएर तपाईँको यो वाइट बडीमा, ललिता निवासमा उहाँले काम गर्नुभयो भने त राप्रपाले साथ दिन्छ भनेको छौँ त।
व्हाइट बडीमा, ललिता निवासमा।
हाम्रो साथले काफी पुग्छ क्या उहाँलाई। मैले त घोषणै गरिसकेँ त, मेरो कसैले पनि साथ दिएन भने ज्ञानेन्द्र शाहीले तपाईँलाई साथ दिन्छ, तपाईँ काम गर्नुहोस् भनेर। अब गृहमन्त्री चाहिँ कस्तो परेछन् भने काम पटक्कै नगर्ने, मुख मात्रै चलाउने। सायद तपाईँले अहिले पनि दुःख नमान्नु होला, टेलिभिजन प्रेजेन्टेसन अथवा कार्यक्रम प्रस्तोता भएर हो कि उहाँ है, क्यामेरा बोकिदिने। म त हाँसो के लाग्न थाल्यो भने गृहमन्त्रीले सिडिओलाई फोन गरेको चाहिँ भिडियो मैले हिजो देख्दाखेरि त्यो वरिपरि कोही कोही सामान्य मान्छेलाई त ओहो ठिकै हो भन्ने लाग्ला, तर देशको गृहमन्त्रीले सिडिओलाई फोन गरेको कुरा पनि बाहिर ल्याएर राख्ने हो।
तर उहाँले बेला बेला त भन्नुहुन्छ नि 54 सालदेखिको सबैको निकाल्छु, 46 सालदेखिको निकाल्छु। अब
निकाले भएको त कसले रोकेको छ?
तपाईँले भने जस्तो बोल्ने काम नगर्ने चाहिँ देखाउनु भयो होइन, उहाँले प्रमाणित गर्नुभयो।
म अहिले के भन्छु भने गृहमन्त्री
त्यो सबै फाइल उहाँकै हातमा छ, गृह मन्त्रालय मातहत नै सबै कुराहरू हुन्छ।
ए बाबा, देशभरिको प्रशासन हजुरको हातमा छ, हो कि नै? देशभरिको पुलिस तपाईँको हातमा छ, सिआइबी तपाईँको हातमा छ, राष्ट्रिय अनुसन्धान तपाईँको हातमा छ, अपराध महाशाखा तपाईँको हातमा छ, सिडिओ कार्यालय तपाईँको हातमा छ। तपाईँले आएर आफैले गएर पक्रिने पनि होइन, एउटा आदेश दिने हो, त्यो पनि डट पेन लेखेर आदेश दिने हो। अब यतिखेर तपाईँले काम गर्न सक्नुहुन्न भने जीवनमा तपाईँले कहिले गर्नुहुन्छ हौ?
जीबी राई नपक्रिया कि नसक्या तपाईँको?
नपक्रे किन सकिँदैन? कस्ता कस्ता अपराधी त पक्रेर ल्याइन्छ जब जीबी राईको हो।
किन नपक्रिया, किन नपक्रिया
त्यो जीबी राई ल्याएपछि त बिचरा धेरै जान्छ, जीबी राई ल्याएपछि रवि लामिछानेको नामै पोलिदिन्छन् भन्ने डर छ नि अनि उहाँहरूलाई, कारण त्यति हो, अरू केही पनि होइन।
हो? कारण त्यति हो, आफू फसेपछि किन छोड्ने भन्ला फेरि होइन।
अनि अब त्यो सबै मिलाएर ल्याउने भनेका छन् जस्तो लाग्छ मलाई।
ए त्यस्तो पनि छ।
यिनीहरूको त्यस्तो छ अरे भन्ने सुनेको छु। अब म चाहिँ फेरि यस्तो कुरा, अब मलाई प्रमाणित नभएको कुरा हावादलमा मैले बोल्ने कुरा भएन, तर एउटा ध्रुवसत्य कुरा के हो भने देशको गृहमन्त्रीले चाह्यो भने हेर्नुहोस् जुनसुकै ठाउँबाट पनि पक्राउ गरेर ल्याउन सक्छ।
त्यो मिलाउने गरी तपाईँहरू पनि त 275 मध्ये एक हुन्छ, तपाईँहरूले दिनुहुन्छ र त्यसो गर्न?
कसो अब यहाँ सुन्नु, तपाईँ कुन हिमालयन टेलिभिजनमा हुनुहुन्छ, तपाईँका साहु कतिजना छन्?
मिलाएर के के गर्ने, मिलाउन दिनुहुन्छ तपाईँहरू?
मानव 20 जना छन्, मानव 3 जना छन्। 3 जना साहुले कहीँबाट लोन लिन्छन्, ऋण लिन्छन् क्या कतैबाट। अनि ऋण लियो भनेपछि 3 जना साहुको आफ्नो सेयरका आधारमा बराबर दोषी हुन्छन् कि हुँदैनन्? फाइदा भयो भने बराबर बाँड्ने हो नि त 3 जना साहुले, हो कि नै?
हो,
घाटा भयो भने बराबर घाटा बेर्ने हो नि त, पर्सेन्टेजको आधारमा गर्ने हो नि त, होइन?
पर्सेन्टेजको आधारमा घाटा भ्यो भने
अनि रवि लामिछानेले 15% सेयर होल्डर भएपछि 82 करोड रुपियाँको, अनि त्यो मैले होइन भन्न मिल्छ? त्यो संसारको कुन देशमा छ हो त्यो कानुन? यो हामीले भने हो, कोही पत्रकारले भनिदिया हो? उहाँ अहिले कहाँ हुनुहुन्छ? देशको गृहमन्त्री हुनुहुन्छ। नवलपरासीको रूपन्देहीको प्रहरी कसको माताहतमा चल्छ?
गृहमन्त्रीकै
गृहमन्त्रीको माताहतमा चल्छ। अनि उहाँकै पुलिसले रवि लामिछानेले पैसा खायो भनेर अभियोजन पत्र सार्वजनिक गरेको छैन। अनि सिआइबी कसको हातमा हुन्छ?
गृहको हातमा।
अनि त्यही सिआइबीले रवि लामिछानेले पैसा खायो भनेर प्रमाणसहित पोखरामा बुझाएको छैन।
उहाँको जवाफ चाहिँ आइजी बसन्त कुँवरले निर्दोष भनिदिनु भएको छ, प्रचण्डजीले निर्दोष भनिदिनु भएको छ, म निर्दोष छु, म जहाँ गए पनि
आइजीले भने ल त्यसो भने आइजीले भने त्यो रवि लामिछाने दोषी हुन् भनेर त्यहाँ रिपोर्ट बुझाउने सिआइबीका प्रमुखलाई कारवाही गर न त। कस्तो अचम्मको नाटक हो यो देशमा। संसारमा नभएको नाटक चाहिँ हामी नयाँ चटक्कले देखायो भने हाम्रो हालत के हुन्छ भोलि? हामीलाई जनताले किन विश्वास गर्ने? र अहिले पनि हामी भोलिराखेका छौँ है। म आज पनि भन्छु, म ज्ञानेन्द्र शाही, रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमालहरूको जो अहिले हामीले जितेर आएका छौँ नि, हामीलाई जनताले किन हालेको भोट थाहा छ?
आशा गरिएका व्यक्तिहरू हुन्,
काङ्ग्रेसमा बसेर, माओवादीमा बसेर, एमालेमा बसेर, आफ्नो पार्टीमा बसेर पनि हामीलाई भोट हालेर जिताएको कारण के हो भने यी पुराना नेताले चोरी गरे, अपराध गरे, आँखै अगाडि झुट काम गरे, यी नयाँले केही गर्छन् भनेर जिताएका हुन्, तर जिताएर ल्याएका हुन्।
आशा गरिएका व्यक्तिहरू हुन्।
कुनै हाम्रो पार्टी बलियो भएर आएको पनि होइनौँ, कुनै गतिलो काम संसारमै हल्लाएर आएको पनि होइन। तर जनताले त्यो हिसाबमा जिताएपछि अनि पुरानाले चोरे भन्दैमा, पुरानाले जसरी ठग्थे, जसरी आँखा छल्थे, अहिले नयाँ हामीले त्यो गऱ्यौँ भने जनताले अब कसलाई विश्वास गर्ने भन्नुहोस् त?
मेरो यहाँ प्रश्न चिन्ह यहाँनिर खडा हो क्या, अरू केही पनि होइन। कमसेकम उहाँले त्यो कुरालाई स्वीकार्नु पर्यो नि त। ल कुनै पत्रिकाले लेखिदिया हो र?
उहाँ कुनै पनि
पोखरामा जानुहोस् त 25 जनाले तपाईँको मुद्दा हालेको छैन। उहाँको पुलिस उहाँ हुनुहुन्छ, पुलिसले लिँदैन त अनि के दोष उहाँको? प्रहरीले मुद्दै लिँदैन,
अनि कहाँ दर्ता हुन्छ?
कहाँ दर्ता हुने त, कहाँ गर्ने? के उसमा रेस्टुरेन्टमा गएर दर्ता गर्ने?
मैले सहकारी ठगेको प्रमाणित गरिदिनुहोस्, म राजनीति तुरुन्तै छोड्छु भनेर उहाँले चाहिँ नि बोल्नुभयो।
हे त्यो हावा कुरा
यही विषयमा गगनजी र रविजीको वार चलिरहेको,
हे त्यसो होइन। गगन र रविको कुरामा मलाई मतलब होइन।
तर उहाँले जे भन्नुभएको छ नि आफ्नो कुरा, गृहमन्त्रीको कुरामा
मतलबको कुरा के हो भने जस्तो दुईवटा कुरा गृहमन्त्री गर्नुभयो, पूर्व गृहमन्त्री र प्रधानमन्त्रीले जीबी राई भगाएको भनेर उहाँले बोलिसक्नुभयो, पक्राउ गर्नु पर्यो नि हौ।
तुरुन्तै पक्राउ पर्ची जारी गर्नुभयो।
गृहमन्त्री जस्तो मान्छे हावामा बोल्दै हिँड्ने हो र भने उहाँले बोलिसकेपछि त कार्यान्वयन गर्ने हो नि त। कहिलेकाहीँ म भन्छु क्या, यो बालेन शाह कहाँ ट्युसन पढ्न जानु पऱ्यो साथीहरू। म पनि अभियान चलाउँदाखेरि यस्तो थिइनँ हौ, कम बोल्थेँ बरु के, ड्याम ड्याम लागु गर्ने हो के
बाले नि बेला बेला आगो लाउँछु के लाउँछु भन्छन् नि फेरि।
होइन, त्यो उसले गरून्, तर कमसेकम काम गरिसकेपछि बोल्ने हो क्या।
भनेपछि
एक्जिक्युटिभ पद हो नि हजुर। तपाईँ यही टेलिभिजनको तपाईँको सिइओ छन् कोही, तपाईँलाई चित्त बुझ्दैन कार्यक्रममा, हेट यो मान्छे त खराब रहेछ तपाईँलाई भन्ने कि जाहिरबाट निकालिदिने, जाहिरबाट निकालिदिने हो नि त। त्यो त अधिकार छ नि त, सिग्नेचर गर्ने अधिकार छ नि त पुरा। गृहमन्त्रीले यो दोषी हो भनेर बोल्ने हो र भन्ने, पक्राउ गर्ने हो अनि त्यसपछि प्रमाण पुर्याउने हो। यसो भनेपछि त भोलि यस्तो एउटा यो देशमा सिस्टम बस्न थाल्छ कि।
अब गृह र प्रधानमन्त्रीको टक्कर चल्न लाग्यो, टक्कर।
अनि किन प्रधानमन्त्री किन अनि त्यो प्रचण्डको तल चाहिँ तपाईँको त्यो पुरा खुट्टा मोल्दै बस्या त, प्रचण्ड दोषी हो भने त्यस्तो अपराधीले किन साथ दिएको? साथ छोडिदिनुहोस् न त, आउनुहोस् त एउटै कितामा उभियौँ, हामी कसरी ठोक्छौँ मिलेर यी पुरानाहरूलाई। यहाँ त के भयो भने माछो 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 भ्याएको थियो। बिचरा जनताले पनि के भन्ला हौ,
गल्ती त राप्रपाबाट नि भयो नि है।
होइन। एउटा यस्तो के सरकारमा जस्तो कस्तो हुन्छ, जस्तो गल्ती हो भन्ने कुरा थाहा पाइसकेपछि कि त छोडिदिनुपर्छ कि त कारवाही गर्नुपर्छ क्या।
एकचोटि चाहिँ गल्ती गरे तपाईँको दलले,
गल्ती गरेको भन्न मिल्दैन। हामीले चाहिँ गठबन्धन टुटाइदिया हो त्यतिखेर, त्यो नटुटाइदिया भए आज यो हालत हुँदैन थियो यिनीहरूको, बुझ्नुभयो? हालत त्यो थियो। अब एउटा कुरो के छ भने सबभन्दा ठुलो कुरा के हो भने गृहमन्त्रीले प्रधानमन्त्री पूर्व प्रधानमन्त्री अपराधी हो भनिसकेपछि
पक्राउ पूर्ति जारी गर्नु पर्यो, दायाँ बायाँ कुरा छैन।
पक्राउ गरेर जेल हाल्ने हो भने, जस्तो हालेको छैनन् भनेपछि कमसेकम वामदेव गौतमबाट सिक्नुहोस् के यो कुरा। वामदेव गौतम हुन् कि को हुन् त्यतिखेर? वामदेव गौतम हुन् मेबी मेरो हिसाबमा गृहमन्त्री। जयप्रकाश गुप्ता भनेको संचार मन्त्री हुनुहुन्थ्यो उहाँकै क्याबिनेटको, पक्राउ गरेर जेल हालेको भने वामदेव गौतम हुन् या भीम रावल हुन्?
त्यो दम कहाँ छ भने, त्यो दम कहाँ छ?
यो दम त हुनु पर्यो त, गृहमन्त्री भएपछि त हुनु पर्यो नि त दम। उहाँलाई कसले रोकिया छ?
गठबन्धन छ नि,
गठबन्धनले थोरै रोक्न सक्छ। गृहमन्त्रीको डट पनि तान्न जाने हो र?
बर्खास्ती गर्दैला नि प्रचण्डजीले, उहाँको अर्को अधिकार छ नि फेरि।
बर्खास्ती गऱ्यो भने यता आउने नि, बर्खास्ती गऱ्यो भने यता आउने, प्रचण्डको सरकारै ढल्छ। अनि किन त्यो लिप्सो टाँसी जस्तो चपक्क टाँसिएको त?
अपराधी पनि थाहा पनि छ, टाँसिने पनि टाँसिने,
अपराधी है, यो संसारमै नभएको बेइज्जती हेर्नेलाई भन्दा देख्नेलाई लाज हेऱ्यो। यो नैतिकताको कुरा गर्ने हो भने त कहीँ पनि नैतिकता छैन। अपराधी हो भनिसकेपछि त त्यहाँ बस्नै हुँदैन, कि त कारवाही गरिदिनु पर्यो, सकभर त कारवाही गर्नुपर्छ, नत्र छोडेर यता आएर सरकार ढालिदिनु पऱ्यो नि त।
नभए छोड्नु पर्यो,
अपराधीलाई त सरकारमा राख्ने त कुनै अधिकार छैन नि त। कि त म हावा हो, हावाका हिसाबले बोले हो, म उही टेलिभिजन कार्यक्रम चलाउने भन्नु पऱ्यो, तर त्यो भन्न पाइँदैन।
किनकि जिम्मेवार पद हो। अब त उपप्रधानमन्त्री गृहमन्त्री हो उहाँ।
देशको गृहमन्त्री हो नि है। कस्तो यस्तो कुरामा पनि तपाईँ हामी बहस गरिरहेछौँ कि मलाई अचम्म लाग्छ कि
काङ्ग्रेसले ठिकै भनिरहेको छ त्यसो होइन?
काङ्ग्रेसले छानबिन समिति गठन गरौँ भने हो, रवि लामिछाने दोषी हो भने होइन नि त।
होइन, एउटा उच्चस्तरीय समिति गठन गरौँ, त्यसले छानबिन गर्छ,
त्यो किन आवश्यक भयो भन्ने कुरा पनि गरौँ। अहिले पनि देशभरिका मान्छेहरू धेरै छन् होला, उनीहरूलाई के लाग्दो हो भने छानबिन समिति भयो, छानबिन समिति ज्ञानेन्द्र शाहीमाथि भोलि नबन्ने हो र? म भगवान् हो,
गलत गर्यो भने बन्ने, आरोप लाग्यो भने बन्ने।
बन्नु पऱ्यो नि त। आरोप के कसले लगायो भन्ने कुरा हुन्छ पहिला, पत्रिकाले लगायो कि सरकारी निकायले लगायो भन्ने हुन्छ। यहाँ त सरकारी निकायले लगायो नि त। जस्तै पोखरा महानगरपालिका कुन निकाय हो? म तपाईँलाई सोधेँ, कुन निकाय हो?
स्थानीय सरकार,
सरकारी निकाय हो कि होइन? सिआइबी कुन निकाय हो?
गृह मन्त्रालय अन्तर्गतको अनुसन्धान गर्ने सरकारी निकाय।
सरकारी निकाय हो कि होइन? अनुसन्धानको रिपोर्टमा रवि लामिछानेका हकमा भनेर गृहमन्त्री सिआइबीले पैसा लगेको भनेर प्रमाणित सहित सिआइबीले रिपोर्ट तयार पार्यो। पोखरा महानगरपालिकाले बनाएको एउटा गठन टिम जो सरकारी टिम हुन्छ, त्यो टिमले रवि लामिछानेले पैसा लगेको प्रमाणसहित पेश गर्यो।
रवि लामिछानेको सुप्रिम सहकारीबाट 1 करोड पैसा लगेको उहाँकै पुलिसले फेरि है, उहाँ आफै गृहमन्त्री हुनुहुन्छ। त्यो हिजो उहाँ गृहमन्त्री नभएको बेला गर्दा भइदिए भए फेरि के हुन्थ्यो भने ओ अर्को गृहमन्त्रीले मलाई मुछ्यो भन्ने हुन्थ्यो होला। अहिले उहाँ आफै हुनुहुन्छ गृहमन्त्री। सरकारी वकिललाई अभियोजन पत्रको पृष्ठ नम्बर 46, पृष्ठ नम्बर 74, पृष्ठ नम्बर 75मा दोषी करार गरेर तपाईँको अभियोजन पत्रमा लगायो। उनलाई कारवाही पो गरेन त देशको गृहमन्त्री भनेर। अनि यति प्रमाण हुँदा हुँदै अनि उहाँले चाहिँ म होइन, सिर्फ तपाईँको के छ भने हामी सबैको आशा के हो भने नयाँ मान्छेलाई पेल्न लागे भनेर हाम्रो चिन्ता हो नि त। अहिले जति पनि समर्थन गर्ने साथीहरूको पनि चिन्ता त्यही हो। यो काङ्ग्रेस, एमाले, माओवादीले देश लुट्या हो, यो ध्रुव सत्य कुरा हो। यिनले लुटे त्यही भएर नयाँलाई पेले भनेर हामी अहिलेको नयाँ पक्षको सेन्टिमेन्टमा छौँ। तर यसको मतलब यो होइन कि पुरानाले ठगे भन्दैमा, पुरानाले चोरे भन्दैमा नयाँले चोर्नुपर्छ भन्ने नेपालको कुन कानुनमा लेखेको छ? उहाँलाई त्यो छानबिन समिति बना भने कि रवि लामिछानेलाई दोषी हो भनेर अदालतमा जेल हाले हो र?
तर त्यसका लागि प्रचण्डजी खम्बा जस्तो उभिनु भएको छ, ओलीजी खम्बा जस्तो उभिनु भएको छ।
छानबिन हो, दोष त त्यहीँनिर छ। जब प्रचण्ड जस्ता अपराधीहरू, जब केपी ओली जस्ता तपाईँको अलिक गिरिबन्धु टी स्टेटमा गर्ने दोषीहरू नै रवि लामिछानेको पक्षमा उभिनु भनेको कहीँ न कहीँ खोट छ,
अब त्यही छ,
खोटै छ नि। किन उभिए त त्यसो भने तिनीहरू उभिनुपर्ने के कारण छ?
सरकार ढल्छ भनेर एकै सिट लिएर जान्छन् नि त फेरि।
सरकार ढल्नेको मात्र कुरा होइन नि त, आफ्ना मुद्दा खोलिन्छ भनेर हो कि सेटिङ गरेछन् फेरि, या त सेटिङ चल्न थाल्यो। बिचरा जनतालाई केही थाहा छैन। हेर्नुहोस् त हामी कति सोझो जनता, सेटिङ चल्छन्।
होइन, रविजी त बाहिर हुँदासम्म त भन्नुहुन्थ्यो त म जाने बित्तिकै ललिता निवासको खुल्छ, टी स्टेटको खुल्छ, यताको खुल्छ, शरणार्थी प्रकरणको सबै सेटल हुन्छ भनेरै जनतासँग त्यही मत मागेर गएको होइन भने।
म आज पनि भन्छु रवि लामिछानेजी तपाईँको साथमा म छु। तपाईँले पनि चुनावमा भोट ल्याएर जितेको, मैले पनि भोटै ल्याएर जितेको। प्रतिशत हेर्ने हो भने मैले पनि झन्डै झन्डै 49% ज्यादा भोट ल्याएको आफ्नो प्रतिद्वन्द्वीभन्दा, होइन? पुरै गठबन्धन हराएको मैले पनि तपाईँले पनि। ल तपाईँको जस्तो म सहरबाट जिते होइन, गाउँबाट जितेको, जुम्ले हुँ म गौरव महसुस।
जनताको मत त जनताको मतै हो नि, सहर र गाउँको त के कुरा भएर।
अनि यहाँ अहिले भन्ने कुरा गर्छन् सहरबाट भन्छन् क्या फेरि, होइन? त्यहाँबाट जितेर आएको। म पनि सांसद हो, एउटा राप्रपाको दलको प्रमुख सचेतक हो, जहाँ कि हाम्रो 14 जना सांसद छ। म आज तपाईँलाई खुलस्तका साथ भन्छु, ललिता निवास प्रकरणमा 4G घोटाला, एनसेल, वाइट बडी, गिरिटीबन्डु स्टेट, निर्मलाको हत्याकाण्ड, ओम्नी लगायतका काण्डमा ड्याम ड्याम तपाईँले जसरी हिजो टेलिभिजनमा बोल्नुहुन्थ्यो नि, स्वाट स्वाट तपाईँले फाइल खोलिदिनुहोस्, तपाईँको पछाडि हामी खम्बा बनेर उभिन्छौँ।
ओम्नीकाण्ड खोल्छु भने पनि हो, नसक्या किन रहेछ? अब तपाईँलाई अलिकति लाग्यो होला नि त।
होइन, यो यसो क्या कसो भनेपछि म अहिले चन्द्रमा जान्छु मैले भन्ने होइन क्या, जाने हो अनि त्यसपछि भन्ने
तपाईँ हिजो रविजीले नसक्या कि रणभुल्लामा पर्या थियो, भुलभुलैयामा पर्या के हो यो खास?
हो। किन के कारणले रहने? देशको गृहमा
कि उहाँको सोच नै थिएन कि यसमा सुशासन ल्याउने त्यो एउटा अस्त्र मात्रै प्रयोग गर्नुभएको थियो उहाँले?
सोच भइदिए भए प्रचण्डको गुलामी हुनुहुन्थ्यो। त्यो त जनतालाई तपाईँको गरेँ,
त्यो भोलि जनता झुकाउने अस्त्र मात्रै थियो।
मैले किन भन्नु पर्यो? बुझ्ने मान्छेले बुझिहाल्छन्। एउटा कुरा आफै भन्नुहोस् न, देशको गृहमन्त्रीलाई कसले रोक्छ हो? नारायणकाजी श्रेष्ठले काङ्ग्रेसको पूर्व गृहमन्त्री बालकृष्ण खाँड र बहालवाला सांसद, शक्तिशाली नेता बालकृष्ण खाँड पूर्व गृहमन्त्री, शक्तिशाली सांसद एमाले भित्रको पनि ठुलो पोदमा बस्यो, सचिवै के थिए टोपबहादुर रायमाझीलाई थुन्दाखेरि कसैले केही बोल्न सक्यो गृहमन्त्रीलाई?
बालकृष्ण खाँडलाई टोपबहादुर सचिवै हुनुहुन्छ,
देशको प्रधानमन्त्रीले बोल्न सक्यो?
अहिले भगायो भनेर बोल्ने मात्रै
को थियो त्यतिखेर सरकारमा? काङ्ग्रेसको सहमतिमा सरकार थियो, काङ्ग्रेसकै नेता जेल हालेको छ।
सके सकिँदो रहेछ, गरे सकिँदो रहेछ, सकिन्छ होइन।
सकियो त, कसले रोक्यो? गृहमन्त्रीलाई रोक्न पाउने अधिकार कसको छ यो देशमा? प्रधानमन्त्रीको त अधिकार हुँदैन। प्रधानमन्त्रीको धेरै ठुलो अधिकार भयो के हुने हो भने यो गृहमन्त्री चित्त बुझेन म राजीनामा गरा भन्ने हो।
तपाईँले भन्दै गर्दा त सक्षमतामै प्रश्न पो उठ्ने जस्तो देखियो। तपाईँ
उठिसक्यो भने उठ्ने कुरा हो र।
उठिसक्यो।
के गर्नुहुन्छ? देशको गृहमन्त्री जस्तो पदमा बसेर काम गर्न नसक्नेले भोलि म काम गर्छु भनेर जनता झुकाउन पाइँदैन।
असक्षम हो गृहमन्त्री। तपाईँ एउटा प्रतिनिधि सभा सदस्य, तपाईँले अघि भन्नुभयो प्रमुख सचेतक म
ए बाबा च्याप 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 समाउनुहोस् त, मेरो साथ छ भने। हेर्नुहोस्, तपाईँका पार्टीका मान्छेले साथ दिँदैनन् होला। किन दिँदैन भने स्वार्थी छन् बा छन् त बिचरा।
ज्ञानेन्द्र शाही उभिन्छ संसदमा, 14 जना सांसद राप्रपाको उभिन्छ।
तपाईँलाई हिजो चितवनमा तपाईँलाई हिजो लगेर थुन्दाखेरि यिनै स्वर्णिम वाग्लेहरूले तपाईँ अपराधी हो भन्दै हिँडे होइन, तपाईँलाई थुन्नुपर्छ भने होइन, तपाईँ आज गाला हालेर हिँड्नु भएको छ।
तपाईँलाई चितवनमा थुन्दै गर्दा यी मनिष झा को को अहिले तपाईँले समानुपातिक सांसद ल्याउनु भएको छ, यी कोही माओवादी थिए, कोही काङ्ग्रेस थिए, कोही एमाले थिए, त्यहीँबाट यो रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट अहिलेसम्म ट्विटरमा गएर हेर्नुहोस्, भेटिन्छ तपाईँले हेर्दाखेरि होइन। तर आज तिनीहरूलाई तपाईँले सांसद बनाउनु भएको होला। ती मान्छे कोही व्यक्तिगत र निजी स्वार्थका लागि आएका छन् कि के छ होइन, त्यो तपाईँले आफै बुझ्नुहोस्, हो कि नै? ल भन्नुहोस् न, आफै बुझ्नुहोस्। तर हामी हिजो पनि तपाईँले गरेको कामको समर्थक हो र आज पनि तपाईँले काम गर्नु भने तपाईँको पार्टी सार्टी भन्दैनौँ हामी। हामी समानुपातिक होइनौँ रविजी, जितेर आएको हो, फेरि पनि जित्ने कोसिस गर्छौँ। त्यो भएन हामीलाई कसैको डर छैन क्या। कोही नेताले के भन्छ साथमा सही काम गर्नुभयो भने तपाईँको पार्टी सार्टीभन्दा माथि उठेर तपाईँलाई साथ र समर्थन गर्छौँ।
साथमा उभिन्छौँ हामी, सही काम गर्नु साथमा।
तर तपाईँ काम पटक्कै नगर्ने। अब नारायण काजी श्रेष्ठ बराबर पनि तपाईँलाई अब काम नगरेको आरोप आइसक्यो। नारायण काजीले कमसेकम त्यो भुटानी शरणार्थी काण्डमा मान्छे जेल त हाल्नु भएको थियो, हाल्नुभयो त देशको गृहमन्त्री भएको बेला। अब मिटर ब्याज पीडितको तपाईँको सबै कानुन नै ल्याएर संसदमा ल्याएर पास गरेर कार्यान्वयन नै गर्नुभयो नारायण काजीले। गरेको काम त मेरो विरोधी भयो नि त, गरेको हो भन्नु पऱ्यो नि त। माओवादी होला रे, माओवादी भन्दैमा सबैले राम्रो काम गरे मैले के गलत हो भन्न मिल्छ त? मिल्दैन नि त। रापरबा हो भन्दैमा भोलि रापरबाले चोरी काम गरेको कोही नेताले भने मैले चोर हो भन्न नमिल्ने भन्ने हुन्छ। चोरलाई त चोर भन्न पऱ्यो, ठगलाई ठग भन्न पऱ्यो, तस्करलाई तस्कर भन्न पऱ्यो। त्यो भन्न सकिएन भनेपछि त अनि हामी सांसद किन भएको?
रविजीलाई किन आफूमाथि छानबिन समिति बन्न नपरे? किनकि उहाँ त्यसमा दोषी हुनुहुन्छ, त्यही तपाईँहरूलाई लाग्यो त्यही हो।
होइन, मलाई चाहिँ दोषी निर्दोष भन्ने हेर्नुहोस्, म चाहिँ तपाईँको यो अदालतको न्यायाधीश होइन, तर छानबिन समिति बन्नुपर्छ।
उहाँहरू बन्न नदिने यता अब तपाईँले देखेको तपाईँ प्रतिनिधि सभा सदस्यको हिसाबले
छानबिन समिति बनेन भनेपछि त रवि लामिछानेमाथि झन् जिन्दगीभरि एउटा कलङ्क थपिरहन्छ र जिन्दगीभरि यो मात्र होइन, म आज पनि भन्छु, छानबिन समिति बन्यो भने त तपाईँलाई नै फाइदा छ त गृहमन्त्रीज्यू।
उहाँहरू भन्नुहुँदै नभन्नु, बजेट यहाँ प्रभावित हुने भइसक्यो,
होइन, एकछिन सुन्नुहोस् न, गृहमन्त्रीलाई नै फाइदा छ नि छानबिन समिति बन्यो भने, किनभने उहाँ दोषी भए कारवाही हुन्छ, निर्दोष भए उहाँलाई क्लिन चिट पाउनुहुन्छ, झन् छाती खोलेर छाती फुटेर बोल्न पाइन्छ।
उहीँ जोखिनुहुन्छ नि, कारवाही हुन्छ, निर्दोष हुनुहुन्छ भने त
किन डराएको?
किन डराएको होला? तपाईँलाई के लागेको छ ज्ञानेन्द्रजी? लौ न, किन डराउनु भएको छ?
किन डराएको? यो मैले भन्ने हो र? उहाँले 2 महिना अगाडि संसदमा बोलेको छानबिन समिति बन्नु पर्यो, किन डराएको, मुटु चकित छैन गृहमन्त्रीको भनेर बोलेको अहिले पनि संसदमा रेकर्ड छ। म आज यही क्वेसन उहाँले किन डराएको तपाईँ गृहमन्त्री? तपाईँले नै यस्तो गरेपछि भोलि हामी नयाँ आएका जति पनि मान्छेलाई हेर्नु त सबैले चोर देख्न लागिसक्यो।
सदन अवरुद्ध भएको छ, काङ्ग्रेसले सदन अवरुद्ध गरिरहेको छ, यसलाई चाहिँ नि कसरी हेर्नु भएको छ तपाईँहरूले?
संसद त संसद भनेको हेर्नुहोस्, संसारभरिका संसद के हो भने माग राखिसकेपछि त्यो माग सरकारले कार्यान्वयन गर्यो भने अवरुद्ध हुन्छ।
तपाईँको पार्टीले,
यो संसारभरिको नीति हो।
तपाईँहरू काङ्ग्रेसकै कित्तामा उभिनु भएको छ,
म कित्तामा उभिने कुरा होइन, छानबिन समिति त बन्न पऱ्यो नि त। अनि रवि लामिछानेलाई बोल्न किन दिएन भनेर बाहिर हल्ला गर्नुभएको रहेछ उहाँले ज्यादा।
उहाँले नै भन्नुभएको छ नि मलाई एकचोटि बोल्न दिनुहोस्, एकचोटि बोल्न दिनुहोस् भनेर
म गलत है, त्यस्तो गलत। त्यो दिन के कुरा भएको थियो भित्री कुरा म बताइदिउँ।
भन्नु न प्लिज।
रवि लामिछानेले सबभन्दा पहिला बोल्ने, त्यो पनि मेरै प्रस्ताव थियो, रवि लामिछानेलाई बोल्न दिनुपर्छ भनेर।
ए बजेट अधिवेशन पहिलो दिन
मैले त बोल्न दिनुपर्छ भनेरै प्रस्ताव लिएको, काङ्ग्रेसको प्रमुख सचेतकसँग बसेरै यो निर्णय गराएको। त्यसपछि त्यो मात्र भएन भनेर अब हामी त संसद चलाउने दलका प्रमुख सचेतकसँग बैठक बस्छ नि त, त्यो बैठकमा पनि मैले प्रस्ताव के लगाएँ भने रवि लामिछाने गृहमन्त्रीलाई बोल्न दिनुपर्छ है भनेर प्रस्तावै राखेको। त्यो प्रस्तावमाथि छलफल भएर बोल्न दिने निर्णय भयो। तर बोल्न दिइसकेपछि के भने क्वेसन गर्न पाउनुपर्छ। पहिला गृहमन्त्रीजीले बोल्ने, बोलेपछि चित्त नबुझेको कुरा चाहिँ तल उठेर क्वेसन गर्न पाउने भनेपछि त्यो क्वेसन गर्न नपाउने भनेर सरकार लाग्यो क्या।
सांसदहरूले क्वेसन गर्छन्,
समस्या त्यहाँनिर हो नि त,
ए बोल्न नदिया होइन, बोल्न दिनको लागि काङ्ग्रेस पनि तयार हो।
बोल्न नदिए होइन नि, हे त्यस्तो झुटो कुरा बोल्ने।
काङ्ग्रेसले नि बोल्न दिने त भनेको थियो हो, दलको नेताको हिसाबले दिने, गृहमन्त्रीको हिसाबले चाहिँ नदिने।
काङ्ग्रेसले कहाँ गृहमन्त्रीको हिसाबले पनि काङ्ग्रेसले दिने भनेको थियो, त्यो त बैठकमै भएको कुरा हो त, पत्र पत्रिकामै आइसकेको कुरा हो त। पहिला गृहमन्त्रीजीले बोल्ने, बोलिसकेपछि चित्त बुझेन भने जसरी हामीले त्यो प्रधानमन्त्रीलाई गर्छौँ नि बेला बेला, प्रधानमन्त्रीले बोल्दा बोल्दै हामीलाई चित्त बुझेन भने टेबल ठोकेर यो कुरा हो त भन्न पाइन्छ क्या तलबाट।
प्रश्नोत्तर
त्यो गरौँ भनेर हामी सबै सहमतिमा टुङ्गेको।
प्रश्नदेखि डराएर रहेछ,
रवि लामिछानेले त्यो चाहिँ हुँदैन, त्यसो भने म बोल्दिनँ भन्नुभयो क्या। म आफू बोल्ने रे अनि अरूले बोल्नै नपाउने भन्नुभयो क्या।
ए प्रश्न गर्न नपाइने, उहाँमाथि प्रश्न गर्न नपाइने भनेको कारणले गर्दाखेरि
नपाइने भनेपछि त्यो को छ ल, सन्तोष परियारलाई अगाडि उभ्याउनुहोस् न, म कुरा गर्छु, सभामुखलाई अगाडि ल्याउनुहोस्, म कुरा गर्छु, फेस टु फेस लाइभ गरौँ कार्यक्रम, हाम्रो बैठक। त्यो बैठकमा कुरा उठाएको के नै हो, उहाँले जे पनि बोल्दिने बाहिर मिडियामा,
बाहिर आएर त बोल्ने, एकचोटि बोल्न पाए हुन्थ्यो भनेर अझै भनिरहनु भएको छ।
र अहिले पनि बोल, भोलि बोल्न दिनुपर्छ रवि लामिछानेलाई।
तर बोल्ने बित्तिकै प्रश्न गर्न पाउनुपर्छ त्यहाँभित्र। ल अहिले यही टेलिभिजनबाट म भन्छु, गृहमन्त्रीले भोलि बोल्ने पाउने, मजाले बोल्ने, किनभने एउटा सांसदको अधिकार हो, बोल्न पाउनुपर्छ। तर गृहमन्त्रीले बोल्दै गर्दा आफूलाई लागेका क्वेसनको उत्तर प्रश्न त्यहाँ संसदमा सोध्न पाउनुपर्छ।
गृहमन्त्रीले दिनुपर्छ।
यही कुरा भयो होइन अस्ति उहाँले बोलिसकेपछि बोल्नै नपाउने भन्नुभयो के।
ए आफू मात्र बोल्ने, अरूको कुरा नसुन्ने, मलाई प्रश्न गर्न पाइएन,
अनि अति बाहिर मिडियामा आएर टक्क बोलिदिनु भयो, अब युट्युब टेलिभिजनले त्यही कुरालाई हाइलाइट बनाइदिए। ल आउनुहोस् न त, म भन्छु आज उहाँको राजसभाको प्रमुख सचेतकलाई हामीले कुरा भएको हो होइन, ल अगाडि आउनु, सँगै बसेर कुराहरू, सभामुखलाई राख्नु साँच्चीका रूपमा।
बोल्न नदिया होइन, उहाँले बोल्न नचाहेको। त्यसो भए अब प्रश्नदेखि डराएको।
उहाँको कस्तो, उहाँले कस्तो भने प्रश्न गर्छन् भनेर डराएर आफूले मात्र बोल्ने, अरूले प्रश्नै नगर्ने भए बोल्ने रे, नत्र नबोल्ने भनेपछि के हुन्छ त? काङ्ग्रेसले प्रश्न गर्यो,
त्यसो अब के हुन्छ साईज्यू, यो के हो, यो खिचडी कहिलेसम्म पाक्छ?
यो केही नगरौँ, केही पनि नगरौँ, केही पनि नगरौँ।
यो बजेटलाई प्रभावित हुने भइसक्यो।
छानबिन समिति हिजो पनि बनेको, आज पनि बन्छ र भोलि पनि बनाउनुपर्छ।
नबनाउने, ओलीजी नबनाउने, प्रचण्डजी नबनाउने, उहाँहरू बनाउँदै नबनाउने,
ओली र प्रचण्डले नबनाएर हुन्छ? त्यसो भने सहकारीमा जति ठगेका मान्छेको पैसा फिर्ता दिने ओली र प्रचण्डले।
राज्यबाट दिने भनेर त गृहमन्त्रीजीले भन्नु पनि भयो, राज्य कोषबाट फिर्ता दिन्छु भनेर।
राज्य राज्यबाट चोर्ने बेला यिनीहरूले चोर्ने अनि राज्यकोष जनताको करबाट पैसा तिर्ने, त्यो तिराएर देखाउनुहोस् न त, के आधारमा तिर्नु हुँदो रहेछ? हामी पनि छौँ।
जनताको ट्याक्सको पैसा होइन,
जनताको करको पैसा राज्यले तिर्ने भन्ने हुन्छ? जसले ठग्यो जसले चोर्यो त्यसैबाट तिराउने। म अचम्म लाग्छ क्या कहिलेकाहीँ सम्झिँदाखेरि, हामी नयाँ आएका मान्छेहरूले त यो काङ्ग्रेस एमाले जस्तो गर्नु भएन नि त हौ, अलिक फरक गर्नु पऱ्यो क्या केही। म आज पनि भन्छु त, केही गाह्रो छैन क्या, किन डराएको क्या हाम्रो गृहमन्त्रीजी? प्रचण्डको साथ छोडिदिनुहोस् त, प्रचण्डको सरकार ढल्छ, तपाईँ फेरि गृहमन्त्री भइहाल्नुहुन्छ, किन बहुमत यताबाट पुग्छ नि त।
त्यो गीतामा तपाईँहरू सरकारमा जानुहुन्छ र?
म आज पनि भन्छु त, हामी जान्छौँ त्यस्तोमा, यो सरकार ढालेपछि जान्छौँ, यो सरकार ढालौँ, गृहमन्त्री आउनुहोस्, तपाईँ हामी एक हौँ टक्क, अर्को सरकार बनाउँ न, काङ्ग्रेस होला एमाले होला, तर माओवादी हुँदैन।
जान्छौँ, जानुहुन्छ हो? अर्को सरकार बनाउने काङ्ग्रेससँग? ए माओवादीलाई पृथक राखेर जुनसुकै सरकारमा तपाईँहरू तयार?
यति ए बाबा, देशमा विध्वंस मच्चाएको माओवादीले हो यो देश अल्पत्र पारेको। अब भनेपछि ल आउनु, यसो पक्नुहोस् न, ल गृहमन्त्री आउनुहोस्, समीकरण बन्छ नि त, 35 सिट तपाईँ हाम्रो हुन्छ, 32 सिटको माओवादीको प्रचण्डले के गर्यो, गर्नुभयो उहाँले, देशको प्रधानमन्त्री खानुभयो उहाँ, होइन, खाइरहनु भएको छ।
राप्रपा फेरि त सरकारमा जान तयार हो? खाइरहनु भएको छ।
अनि तपाईँ र हाम्रो त 35 सिट हुन्छ नि त हौ, अझ 3 सिट बढी हुन्छ। ल प्रधानमन्त्री रवि लामिछाने हुनुहोस् न, हामी प्रस्ताव गर्छौँ, ल आउनुहोस् त। औ
अर्को 103 सिट चाहिन्छ फेरि।
के गाह्रो छ हौ, एक न एक आइहाल्छ नि, यहाँ मार्रा मार्छ तपाईँको पार्टी फुटाफुट गरेका छन् यिनीहरूले, जो पनि आउँछ नि, हामी एक ठाउँमा उभ्यौँ भने हो।
काङ्ग्रेस आउँछ, एमाले पनि आउँछ होइन?
यो बनाऊ भनेको कति सजिलो छ हेर्नु त, छट्ट 35 सिट बनाऊ, एक ढिक्का बनाऊ, हामीहरूको बोली एउटै हो भनौँ, काङ्ग्रेस आए पनि त्यही बोली पठाउँ, माओवादी आए पनि त्यही बोली पठाउँ, एमाले आए पनि त्यही बोली पठाउँ, लु मिलाउँ त खपक्क पारेर।
साइजु मैले तपाईँसँग अलिकति बुझ्छु, सिद्धान्त मिल्दैन भन्छ नि त फेरि
सिद्धान्त त अब यसो होला, सिद्धान्त कसको र होइन होइन।
तपाईँहरू संविधानै नमान्ने, मेजर कुरै नमान्ने राजनैतिक दलसँग कहाँ मिल्ने भन्ने होला नि।
अब मैले एउटा कुरा भने, अब त्यो मिल्न सक्नुहुन्छ। ल मेरो प्रस्ताव भयो, म पनि सांसद हो, म पनि दलको प्रमुख सचेत हो, मेरो प्रस्ताव हो, ल अनि मिल्नुहोस् न खपक्क, अनि अफरै गर्छु त।
प्रस्ताव हो, आउनुहोस् यता, राप्रपाले तपाईँलाई प्रधानमन्त्री अफर गर्छ।
ल अनि बन्नुहोस् भने त्यहाँ नमान्ने, जतिखेर पनि त्यो प्रचण्डको जेठो छोरो जस्तो जता प्रचण्ड त्यतै कुदेको कुदै कुदेको कुदै, त्यही प्रचण्डलाई हिजो तपाईँले नाकको डाँडी भान्ने भने होइन।
राप्रपाले तपाईँहरू सरकारमा जाने हो, अर्को के समीकरण बन्यो भने म अलिकति जान चाहन्छु है।
होइन, मलाई यस्तो कुरा हेर्नुहोस्, जबसम्म आतङ्कवादको सरकार ढालेपछि अर्को सरकार बन्यो भने हामीले सहज गर्छौँ।
अब तपाईँलाई प्रचण्डसँग समस्या हो,
प्रचण्डसँग होइन, आतङ्कवादसँग हो, देशको अराजकवादीसँग हो, देश तहस नहस गर्नेसँग हो। तपाईँले मलाई क्वेसन गर्ने होइन यो, एकछिन गएर एयरपोर्टमा क्वेसन गर्नुहोस्। एउटा कुरा भनाइ छ थाहा छ, जुन देश विकसित हुन्छ त्यो देशको आन्तरिक एयरपोर्ट चाहिँ व्यस्त हुन्छ क्या, जुन देश अविकसित हुन्छ त्यसको अन्तर्राष्ट्रिय विमानस्थल व्यस्त हुन्छ क्या।
व्यस्त हुन्छ, किनकि युवा जति सबै बाहिर जान्छ
जानुहोस् न, हिजो कति 10,000 जना जान्थ्यो महिनामा, यहाँभन्दा 4-6 महिना मात्र अगाडि एक महिनामा 10 देखि 12,000 मान्छे विदेश जान्थे। आज कति गएको छ? 70,000 कटिसक्यो एक महिनामा।
छ, त्यो दर्दनाथ कहानी छ साईजी।
कसैको हिम्मत छ? चाहे गृहमन्त्री हुन्, चाहे श्रम मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, ल आएर हिम्मत छ? तिमीले 100 जना मान्छेलाई रोजगारी दिन सक्ने हिम्मत छ? 100 जनालाई मात्र हिम्मत छ कसैको यो देशमा स्थानीय सरकार बाहेक?
100 जनालाई रोजगारी दिन नसक्ने देशको प्रधानमन्त्री के कुर्सीमा बस्या हो?
तपाईँहरू त आन्दोलनमा गए नि, अब यो सरकारमा नजाने, अब हामी यो व्यवस्था पल्टाएपछि मात्रै सरकारमा जाने भनेर आन्दोलनमा हुने होइन।
अब व्यवस्थाबाट भयो अहिले भनौँ त एकजुट हौँ न त, 35 हामी छौँ, 40-50 अरू बनाउँ, संविधान परिवर्तन गर्ने हौँ।
व्यवस्थामा त उनीहरू हुनुहुन्न, उहाँहरू त यही संविधानलाई मान्ने भनेर बनेको दल नि।
त्यो त बिचरा गाह्रो छ नि त, एनजिओ भएपछि बडा समस्या छ क्या यो देशमा। तपाईँको यो देशमा विदेशी दुईवटा कुरामा खुसी हुन्छ थाहा छ। एउटा यो देशमा हिन्दू धर्मको विरोध गरेपछि बडा विदेशी खुसी हुन्छ, अनि सरकारमा गृहमन्त्री मन्त्री सन्त्री बनाइहाल्छ। एउटा कुरो टिका लाउँछन् तर हिन्दू धर्मको विरोध गर्छन्, फेरि एउटा समस्या थियो, बुझ्नुभयो, यो देशमा सबभन्दा ठुलो समस्या। अर्को चाहिँ यो देशमा राजालाई गाली गरेपछि विदेशी खुसी, किनकि त्यो विदेशीले कसरी झेल्याएको थियो होला यो देशको राजालाई, सम्झिनुहोस् त। विदेशको अमेरिकाको राष्ट्रपति जस्तो मान्छे हाम्रो देशको राजालाई घुँडा टेक्नु पर्थ्यो, बिचरा कम टेन्सन हुन्थ्यो होला अमेरिकालाई। म संसारको शक्तिशाली हुँ भनेर दादागिरी गरे अमेरिका, राजा वीरेन्द्र जाँदाखेरि लुरुक्क निहुरेर मेरो राजा भनेर ढोक गर्नु पर्थ्यो। त्यो त चित्त बुझाएको थिएन नि त विदेशीलाई।
त्यसमा राप्रपा सरकारको जान तयार छ, तर प्रचण्डजी बेगरको कित्ताको समीकरण बन्यो भने
होइन, मैले सरकारमा जान तयार छ भने होइन, समीकरण भोलि के भन्छ, समीकरण के भन्छ।
बन्न सक्छ।
र अर्को कुरा के भने अपराधी चोरहरूलाई जेल हाल्नुपर्ने हो भनेपछि हामी सब मिलौँ न। सिकेजी आउनुहोस्, हामी मिलौँ। सिकेजी बाहिर बस्नु भएको छ, ठिक छ, धन्यवाद छ। रविजी नयाँ हो, सिकेजी नयाँ हो, रेशम चौधरीहरूको त्यो रञ्जिताहरूको पनि नयाँ हुन्, राप्रपा पनि सबै प्रायः जसो नयाँ अनुहारहरू आएको छ। हामी एकजुट हौँ न त, है
अन्तिममा छु थोरै समय बाँकी छ साइजु, तपाईँले त उपप्रधान तथा भौतिक मन्त्रीलाई थर्काइदिनु भयो नि, बजेट नहालेदेखि त सदन गर्छु भन्नुभएको छ समितिमा गएर।
गर्ने हो। यो देशकै भौतिक मन्त्रीको मात्रै हो, यो देश जुम्लेको पनि हो, कर्णालीका मान्छेको पनि हो। राजाले बनाइदिएको बाटोमा एउटा यिनीहरूले कालो पत्र हाल्न सकेका छैन, लाज शरम छैन यिनीहरूलाई। यो कसैसँग भिख मागेको हो? हाम्रो अधिकार हो, अधिकार लिने हो।
अब मूल्याङ्कन गर्न खोजेको थिएँ,
अब मलाई होइन, अब के हुन्छ हेर्दैछौँ, बजेट हेर्दैछौँ त। यसपटक जुम्लाको सडक पिच भएन भने आन्दोलन हुन्छ। कर्णाली राजमार्ग जुम्ला मात्र होइन, दैलेख, कालीकोट, मुगु, जुम्ला, अहिले यही टेलिभिजनबाट आह्वान गर्न चाहन्छु, त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने जति पनि मान्य सांसदहरू हुनुहुन्छ, चाहे जुनसुकै पार्टीको, यदि कर्णाली राजमार्गको स्तर, कर्णाली जो पहिलाको राजमार्ग भन्ने छ त्यो राजमार्गको यदि स्तर उन्नति भएन भने हामी एकजुट भएर आन्दोलनमा उत्रिनुपर्छ।
चेतावनी हो
चेतावनी नै हो सरकारलाई, हो चेतावनी,
सरकारलाई, अर्थमन्त्रीलाई,
अर्थमन्त्रीलाई पनि हो, भौतिक मन्त्रीलाई पनि हो, प्रचण्डलाई पनि हो, सबैलाई हो।
प्रचण्डलाई पनि हो, उहाँ अन्तर्गतकै क्याबिनेट त हो।
किनभने यदि त्यो बाटोको अहिले एकछिन अवस्था कस्तो छ, हामीले तपाईँलाई भिख मागेको हो, फ्रीमा गर्दै भनेको छ, आज कति हुन्छ? तपाईँलाई अस्ति मैले भनिसकेँ त संसदमा, तपाईँले बाटो बनाएर 2 अर्ब मात्र पैसा हालिदिनुहोस्, तपाईँलाई 27 अर्ब रुपियाँ चाहिँ नेपाल सरकारलाई कर्णालीले दिन्छ। जडीबुटी कति छ सब आउँछ। 6 अर्बको त चाइनाबाट स्याउ खान्छौँ, स्याउ सबै रोकिन्छ, जुम्लाबाट आउँछ यहाँ घर घरमा, होइन? जडीबुटी आउँछ, स्याउ आउँछ, मार्सी आउँछ। जुम्लाको आलु तपाईँले खानुभयो भने तपाईँले यहाँ मुस्ताङको आलु खान छोडिदिनुहुन्छ, त्यति स्वादिष्ट हुन्छ। हुम्लाको आलु त्यति स्वादिष्ट छ, मुगुङको फापर त्यति छ। र नेपालको सबभन्दा ठुलो ताल रारा ताल छ, एसियाको सबभन्दा ठुलो ताल मध्ये एउटा ताल। कति पर्यटकीय स्थल छ, कति रेमिटान्स, कति रोजगारी सिर्जना हुन्छ, राज्यलाई कति कर आउँछ। यार्सा गुम्बा छ, जडीबुटी छ, सारा चिज छ नि त। कर्णाली त आज तपाईँले बाहिर यहाँबाट हेर्दाखेरि दुर्गम भनेर देख्नुहुन्छ, कर्णाली दुर्गम हो। कर्णालीमा भएका जडीबुटी र त्यहाँको स्रोतलाई तपाईँको प्रयोग गऱ्यो भने यो नेपाललाई 50-100 वर्ष पाल्न सक्छ कर्णालीले।
स्रोत साधनमा त भरिपूर्ण छ नि, प्रयोग गर्न नजानेको हो।
अनि त्यसका लागि एउटा बाटो बनाइदेऊ, 2 अर्ब जति पैसा हालिदेऊ, तपाईँलाई हामी 27-28 अर्बको फाइदै गर्छौँ भनेर हामीले गर्दाखेरि पैसा नहाल्यो भने कसैको बाउको देश हो यो, बजेट हो, सबैको बराबर अधिकार छ। म अहिले पनि भन्छु,
समानुपातिक बाँडफाँड चाहियो, त्यही हो साइजु।
चाहियो 1 अर्ब 1 खर्ब बजेट हुन्छ भने भागा 77 हान्ने, कति पर्छ? 77 जिल्लालाई। हाम्रो 4-5वटा जिल्लाको बजेट त्यहीँ हाल्छौँ हामी। दैलेखको पनि त्यहाँ हाल्छौँ, सुर्खेतको वल्लो भागको पनि त्यहाँ हाल्छौँ, हुम्लाको पनि त्यहाँ हाल्छौँ, कालीकोटको पनि त्यहाँ हाल्छौँ, मुगुको पनि त्यहाँ हाल्छौँ, डोल्पाको वल्लो भागको पनि त्यहाँ हाल्छौँ हामी। जाने बाटो त त्यही हो त हाम्रो।
तिम्रो ध्यान पुगेन भने ठिक हो,
ध्यान पुगेन भने अहिले पनि अनुरोध गर्छु, तपाईँ माओवादीमा होला, काङ्ग्रेसमा होला, राप्रपामा होला, रासपामा होला, अन्य कुनै पार्टीमा होला या स्वतन्त्र होला, संसदभित्र प्रतिनिधित्व गर्ने सब सांसदहरू उभिनुपर्छ यदि कर्णालीको बाटो बनेन भने।
त्यसमा दायाँ बायाँ तपाईँहरू हुन्न। अन्तिममा तपाईँ अभियन्ता हुँदै अहिले प्रतिनिधि सभामा हुनुहुन्छ। बाहिरबाट देख्दाखेरिको संसद म गएदेखि सम्भवतः मैले त्यहाँ केही परिवर्तनका आवाजहरू बोल्न सक्थेँ होला भन्ने तपाईँ आज पुग्नु भएको छ सदनमा। आवाज पनि बुलन्द त सुनिन्छ, तर ती आवाजहरू ती आवाजमै मात्रै सीमित भएको छ। कस्तो अनुभव गर्दै हुनुहुन्छ तपाईँ?
होइन, कार्यान्वयन भइरहेका छन्। जस्तो पामन्त्रीलाई मैले क्यान्टोनमेन्ट घोटाला गर भन्दा जवाब दिनु पऱ्यो नि त। पहिला पहिला सडकमा बोलेर त जवाब दिँदैन थियो नि त, होइन। अनि अर्को कुरा चाहिँ अन्याय अत्याचार भएका धेरै कामहरू भएका छन् आवाज उठाएकै भरमा।
जो सदनमा बसेर बोल्दा सुन्दा रहेछन्, सुन्न चाहिँ
नसुन्यो भने त भोलिपल्ट दिन हामी कहाँ छोड्छौँ त? पानी मुनि पनि छोड्दैनौँ। हाम्रो त एउटा कथन छ नि हजुर, म त सिधा कुरा भन्छु, आवाज उठाइसकेपछि त्यो काम भयो कि भएन म फलो ब्याक गर्छु जहिले पनि। जस्तो मैले संसदमा जुम्लाको सडकको कुरा अस्तिदेखि उठाइराखेको छु, म के छोड्छु जस्तो लाग्छ? कर्णाली जुम्ला मात्र होइन, समग्र कर्णालीको सडकको आज बोलिदियो, भौतिक मन्त्रीलाई अगाडि राखेर यसरी बोल्यो अनि सकियो भन्ठान्नु भएको छ क्या? हुँदैन। त्यो नहुँदासम्म लाग्ने हो कि, बिहा गर्ने भन्ने कुरै छैन, किन हाम्रो अधिकारको कुरा। संसदमा मैले आजसम्म जति आवाज उठाएको छु नि, ती आवाज अहिले पनि तपाईँ पल्टाएर हेर्नुहोस्,
बोकोको टाउको राखेर कुकुरको मासु बेच्ने भन्थे नि, हो रहेछ?
त्यो त 100% हो नि।
हो है,
संसदीय व्यवस्था म जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ न त, टन्टै साफ क्या,
त्यहाँभन्दा अर्को कुनै उपाय छैन।
मजाले जाउँ, जसले जित्छ जित्छ, एकजना मान्छे लड्छ, भोलि तपाईँ हामी जसले राम्रो काम गर्छ उसले जनताले जिताउँछ,
अन्त्यमा तपाईँहरूको आन्दोलन कहाँ पुग्यो अब?
सुरु हुन्छ, बाँकी छ के अन्तिम रूप हो भन्ठाने क्या, त्यो त सुरुवात हो भने। सुरुवात त त्यत्रो छ, अन्तिम कस्तो होला सम्झिनुहोस्। किनभने यो व्यवस्था परिवर्तन नगरिकन
यी व्यवस्था अन्तर्गतका प्रदेशहरूमा सभामुख पनि खाने, उपसभामुख पनि खाने पनि भन्छन् क्या, तपाईँहरूलाई आरोप पनि लाग्छ।
अब कति सजिलो छ, सजिलो छ नि त। हामीले किन किन मुख्यमन्त्री नखाएर सभामुख खायौँ भन्ने कुरा नि बुझ्नु न, भित्री कुरा। त्यही सभामुखले भोलि प्रदेश सभा क्यान्सल गरिदिन्छ, अनि त्यतिखेर कस्तो हुन्छ सम्झिनुहोस् त एकछिन।
तपाईँहरूको आन्दोलन निरन्तर जान्छ अब।
अनि पार्टीले यत्रो आन्दोलन गरिरहेको, प्रदेश सभा चाहिँदैन भनेको, प्रदेशको सभामुख दुई ठाउँमा लगाएको छ, अनि त्यो सभामुख के लास्टसम्म तलबै खाएर बस्छ भन्ठान्नु भएको छ क्या?
खाइ चाहिँ किनेर होला भनेर आरोप लागेको छ है तपाईँहरूलाई।
उल्टाइदिने हो ड्याममै। अब उल्टाउनु भएन भने पार्टीले कारवाही गर्छ।
त्यसको लागि जनता चाहिन्छ, जनताले साथ दिन्छन् त कि दिँदैनन् तपाईँहरूलाई भन्ने कुरा महत्त्वपूर्ण कुरा हुँदो रहेछ।
जनताले साथ नदिए 42 जना सांसद हुन्थ्यो, अहिले त हाम्रो 42 जना सांसद छ नि त, छ त, त्यो त साथै हो त, एकजना भए त साथ हुन्छ, 42 त सांसदै दिएको छ जनताले, किन छैन?
प्रदेशसहित सम्भव छ,
कि त अब हामी सबै तपाईँ र हामीले भिजा सिजा पासपोर्ट बनाऊ
तर त्यसको दूरी, सम्भावनाको दूरी चाहिँ तपाईँहरूले लामो देख्नु भएको छ होला है।
होइन, समय लाग्छ, एकैछिनमा हुँदैन होइन।
त्यो चाहिँ ज्ञानेन्द्र शाही एउटालाई लागेको छ।
तपाईँलाई मैले झुटो कुरा बोल्नु हुँदैन
हामीले आन्दोलन घोषणा त गऱ्यौँ, तर त्यसको डेस्टिनेसन चाहिँ निकै टाढा छ है भन्ने चाहिँ लागेको छ।
होइन। 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै हो, यात्रा त सुरु भयो नि त। तपाईँ हामीसँग जम्मा दुईवटा विकल्प छ, कि त यो देशको केही व्यवस्थामा परिवर्तन गरेर अवस्था र व्यवस्था दुईवटा परिवर्तनतिर लाग्नु पर्यो, खटिएरै लाग्नु पर्यो, होइन भने अब तपाईँले पनि पासपोर्ट भिजा बनाउने, मैले पनि पासपोर्ट भिजा बनाउने, हामी विदेश जाने। किनभने यो देशमा आज टेलिभिजनहरू बन्द भइसके, कल कारखाना बन्द भइसके, व्यवसाय बन्द भइसके, युवा छैनन्। दरबार मार्गमा एकछिन जानुहोस् त तपाईँ, हालत के छ? पसलहरू राम्रोसँग चलेको छैन, व्यापारीहरू झुन्डिराखेका छन्, सहकारीमा पैसा राखेका छ जनताले, सबै खाएर कहाँ कहाँ कोही नेता बनेका छन्, कोही मन्त्री बनेका छन्, कोही तपाईँको आएर अहिले बनेका छन्।
ठिक छ, त्यो समस्या छ तपाईँहरूको व्यवस्था परिवर्तन।
अनि
अन्तिममा समग्रमा तपाईँ यो गतिरोध, यो परिस्थिति, यसलाई सहज बनाउन के देख्नुहुन्छ?
सबभन्दा सहज के छ भने गृहमन्त्रीले छानबिन समिति गठन गर्ने, त्यो छानबिन समितिको प्रमुख फेरि हामी बस्ने पनि होइन,
गठन गराउन्जेल उहाँ पदमा बस्ने नबस्ने
काङ्ग्रेस पनि बस्ने होइन। एकछिन सुन्नुहोस्, सरकारकै मान्छे बस्छ, गृहमन्त्रीकै पार्टीको कोही मान्छे प्रमुख हुन्छ या प्रधानमन्त्रीकै पार्टीको मान्छे कोही प्रमुख हुन्छ, सरकारकै मान्छे प्रमुख हुन्छ। किन आत्तिएको, किन डराएको, तपाईँलाई दोषी भनेर देखाउने हो र?
हुन्छु भनेर हत्या होला नि त।
त्यो त मैले अहिले अनुमान गर्न मिल्दैन।
हस् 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 ज्ञानेन्द्रजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.